नमस्कार, मेरो नाम सुनिता तामाङ। आजको कथाको शीर्षक रहेको छ तिर्खाएको काग। यो कथा 6-7 वर्षभन्दा मुनिका बालबालिकाहरूको लागि हो। एउटा काग थियो। कागलाई चाहिँ निकै नै पानीको प्यास लागेको थियो। काग चाहिँ जङ्गलको वरिपरि घुम्दै घुम्दै पानीको खोजीमा थियो। कागले चाहिँ एउटा रुखको माथिबाट एउटा घैँटो देखेछ अनि काग रुखको माथिबाट उड्दै उड्दै घैँटोको डिलमा बसेछ। अनि कागले सोचेछ, यो पानी म कसरी पिउने होला भनेर, किनभने घैँटोमा पानी आधी मात्र थियो। अनि उसले वरिपरि ढुङ्गा देखेछ अनि अब यो ढुङ्गा म कसरी घैँटोमा लाने होला भनेर उसले आफ्नो चुच्चोको सहयोग लिएछ। अनि आफ्नो चुच्चोले वरिपरिको ढुङ्गाहरू काक काक गर्दै चुच्चोले टिपेछ। ढुङ्गाभित्र घैँटोमा हालेपछि पानी अलि माथि आएछ। अनि फेरि अर्को ढुङ्गा पनि हाल्छु भनेर उसले कोसिस गरेछ। अर्को ढुङ्गा हाल्यो, अझै पानी माथि आयो। अनि घैँटोमा पानी हालेपछि ढुङ्गाको आवाज ट्याप्ल्याङ ट्याप्ल्याङ आयो। फेरि अर्को ढुङ्गाहरू हाल्दै गर्दा पानी अझै माथि आयो। फेरि त्यहाँको मात्र ढुङ्गा नभएर उसले परको ढुङ्गा पनि हाल्यो। घैँटोमा ढुङ्गा हालेपछि पानी अझै माथि आयो। उसले फेरि काक काक गर्दै पानी भेट्न सफल भएन। फेरि उसले प्रयास गर्यो। फेरि घैँटोको वरिपरिको ढुङ्गा आफ्नो चुच्चोको सहायताले घैँटोमा हाल्यो, पानी अझै माथि आयो। अझै वरिपरिको ढुङ्गा हाल्दै हाल्दै जाँदा पानी माथि आयो। उसले आफ्नो चुच्चोले पानी खान खोज्यो, पानी अझै माथि आएन। अझै फेरि उसले प्रयास गर्यो, ढुङ्गाहरू घैँटोमा हाल्यो, पानी माथि आयो र उसले अब चाहिँ यो पानी खान सक्छु होला भनेर उसले सोच्यो। अनि आफ्नो सहायताले, चुच्चोको सहायताले पानी खान सफल भयो। धन्यवाद।